नमस्कार, नेपाल मिडिया अनलाइन युट्युब च्यानलमा यहाँलाई स्वागत छ। हरेक वर्ष झैँ यो वर्ष पनि हामी कुनै पनि सवारी साधनको पोल्युसन परीक्षण चेक गर्दाखेरि को अनुभव सेयर गर्दैछौँ। यो पटक पनि हरेक वर्ष झैँ अघिल्लो वर्षभन्दा यो वर्षमा मूल्य वृद्धि भएको छ कि छैन, राजस्वमा लाग्ने दस्तुरमा वृद्धि भएको छ कि छैन, के के छ प्रक्रिया, त्यसको बारेमा जानकारी गराउने विचार गर्दैछौँ। र अहिले हामी प्रदूषण परीक्षण अथवा pollution check, vehicle pollution check गर्नको लागि हरेक जिल्लामा व्यवस्था छ, तर अहिले हामी भक्तपुरको सल्लाहघारीमा जाँदैछौँ, त्यहाँ अलिकति भिड कम हुन्छ भनेर। तपाईहरूको सवारी साधन इलेक्ट्रिक बाहेक डिजेल र पेट्रोलको सवारी साधन छ भने हरेक वर्ष प्रदूषण परीक्षण गर्नुपर्छ र प्रदूषण परीक्षण गरेर तपाईँ पास हुनुभयो भने हरियो रङको स्टिकर पाउनुहुन्छ, जुन एक वर्षको मान्यता हुन्छ। त्यो स्टिकर पाएपछि तपाईँलाई विभिन्न ठाउँमा जानलाई रोक लाग्दैन। जस्तै तपाईँ सिंहदरबारभित्र छिर्दै हुनुहुन्छ भने हरियो स्टिकर छैन, प्रदूषण परीक्षण गरेको छैन भने तपाईँ जान पाउनुहुन्न। त्यस्तै विशेष व्यवस्था भएका कार्यालयहरू तथा स्थानहरूमा तपाईँ हरियो स्टिकर अथवा प्रदूषण परीक्षण गरेर तपाईँलाई हरियो स्टिकर प्राप्त गर्नुभएको छैन भने त्यहाँ प्रवेशमा रोक लगाउन सक्छ। त्यही भएर हरेक वर्ष लिनु राम्रो छ। सल्लाहघारीमा प्रदूषण चेक गर्न आउँदा अघिल्लो साल जस्तै यो वर्ष पनि यो 100 रोपनी भन्दा पनि बढी रहेको यो चौरमा चाहिँ गाडी पहिला भित्र छिराउनु पर्ने अर्थात् पार्किङको टिकट लिनुपर्ने रहेछ। यो वर्ष पनि पार्किङको टिकट 25 रुपियाँ। जब 25 रुपियाँको टिकट लिएपछि यसरी तपाईँलाई नम्बर तोकिदिँदो रहेछ त्यो पार्किङवालाले। मेरो 30 नम्बर छ भनेपछि म 30औँ ग्राहक अर्थात् 30औँ सेवाग्राही यातायात कार्यालयको भक्तपुरको आजको 25 रुपियाँ तिरेपछि बल्ल यो कागज दिन्छ। यो कागज नदिएकन तपाईँ यहाँ पार्क गर्नु पर्दैन, पार्क नगरे पनि पार्किङको पैसा तिर्नु पर्यो। यो भक्तपुर नगरपालिकाको नियम रहेछ, फेरि यो उसले उठाउने। र यहाँ यो मात्र होइन, बाइकको गाडीको फरक छ। बाइकको 10 रुपियाँ, गाडीको 25 रुपियाँ। अनि यहाँ गाडी सिक्न पनि पाइने रहेछ, स्कुटर सिक्न पनि पाइने रहेछ। स्कुटर सिक्नुहुन्छ भने तपाईँले एउटा स्कुटरको दिनभरि सिकाउनुहोस् अथवा जति बेलासम्म सिक्न मन लाग्छ सिक्नुहोस्, त्यसको चाहिँ 100 रुपियाँ लिँदो रहेछ भने गाडीको लागि चाहिँ 300 रुपियाँ लिने गर्दो रहेछ। यो लिएपछि बल्ल तपाईँ भित्र गएर एउटा फर्म भर्नुपर्ने रहेछ, प्रदूषण परीक्षण गराइ पाऊँ भनेर। प्रदूषण परीक्षण गराइ पाऊँ भन्ने फर्ममा पहिला 10 रुपियाँको टिकट टाँस्नु पनि अनिवार्य थियो अघिल्लो सालसम्म। र अहिले जेनजीको आन्दोलनपछि बनेको नयाँ सरकार, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पहिलो निर्णय गरेको थियो, अबदेखि सरकारी निवेदनमा टाँस्नुपर्ने 10 रुपियाँको टिकट टाँस्न नपर्ने भन्ने निर्णय भएअनुसार पहिलो परिवर्तन भनेको पोहोरको भन्दा अहिलेको परिवर्तन भनेको 10 रुपियाँको टिकट तपाईँले टाँस्नु पर्दैन निवेदनमा। यो चाहिँ राम्रो पक्ष भयो भने निवेदन तपाईँले आफ्नै घरमा लेखेर लानुहुन्छ भने त्यो फर्मेटै खिचेर लाएर अघिल्लो साल मैले आफैले लेखेर लगेको थिएँ, घरमै टाइप गरेर प्रिन्ट गरेर सबै नाम पाइँदैन। उहाँकै निवेदनको प्रति लिएर दस्तुर तिरेर अनि बल्ल तपाईँले त्यही फर्ममा उहाँले दिएकै निवेदन प्रिन्ट गरेको निवेदनमा मात्र तपाईँले लेखेर दिनुपर्छ। तपाईँले घरमा निवेदन लेखेर पाउनुहुन्न। यो अहिले पुरानो चलन अहिले पनि छ, यो पनि सायद अब बिस्तारै चेन्ज होला। यो पटक 10 रुपियाँको टिकट टाँस्नु नपर्ने ठुलो चेन्ज हो। अब पछि 25 रुपियाँको त्यो पार्किङ नगरे पनि तिर्नुपर्ने, त्यो पनि हट्ला सायद। अब दस्तुरको कुरा गर्दाखेरि तपाईँको म्याद एक वर्ष म्याद गुज्रेको एक हप्तासम्म 7 दिनसम्म तपाईँको 100 रुपियाँ लाग्छ भने 8 दिनदेखि 30 दिनसम्म भनेको छ। भन्नुको मतलब एक हप्ता कटेर एक महिना 30 दिन नकटेसम्म, एक महिना फेरि कुनै 31 दिन कुनै 32 दिन हुन्छ, त्यसलाई मान्यता गर्दैन। 30 दिन नकटेसम्म तपाईँले 300 रुपियाँ तिरेर प्रदूषण परीक्षण गर्न सक्नुहुन्छ भने 30 दिन कटेपछि 1300देखि 2300सम्म लाग्नेछ। यो नियम अघिल्लो साल पनि यही थियो, यो साल पनि यही नै छ।
एउटा सूचना पनि जारी गरेको छ, पैसा तिरिसकेपछि रसिदमा आफ्नो सवारी नम्बर मिलेको नमिलेको हेर्नुहोला भन्ने छ। अघिल्लो सालको र अहिलेकोमा फरक भनेको हामीले पायौँ, 10 रुपियाँको टिकट टाँस्न नपर्ने, 10 रुपियाँ कम लाग्ने भयो, यही हो। अब 25 रुपियाँको पार्किङको बारेमा के गर्नुहुन्छ नयाँ सरकारले, बिस्तारै बुझ्दै जाउँला, यसको बारेमा पनि ध्यान जाओस्, के गर्न सकिन्छ यसको बारेमा। सजिलो छ, केही गाह्रो छैन, तर तपाईँले ब्लू बुक चेक गर्नुहोला, प्रदूषण परीक्षण गर्नुभएको छ कि छैन। गर्नुभएको छैन भने नियम मैले भनिहालेँ, तपाईँको प्रदूषण परीक्षण सकिएको मितिले, म्याद सकिएको मितिले 7 दिनसम्म 100 रुपियाँ, 8 दिनदेखि 30 दिनसम्म 300 रुपियाँ र 30 दिन कटिसकेपछि 1300देखि 2300सम्म लाग्छ। बाँकी प्रक्रिया केही छैन। त्यो गरेपछि भक्तपुरकोमा चाहिँ 25 रुपियाँको पार्किङ लिएपछि पार्किङमा टोकन नम्बर लेखिदिन्छ, यसरी 30 नम्बर भनेर मैले पाएको छु। 30 नम्बरको पालो कुर्नुपर्छ। 30 नम्बर पाइसकेपछि पहिला रसिद काट्नुपर्छ। यो रसिद काटेर तपाईँलाई कति म्याद भयो, कति तिर्नुपर्ने, त्यो तिरिसकेपछि यस्तो खालको रातो रसिद दिएपछि रसिद सँगसँगै तपाईँले पैसा दिएपछि रसिद सँगसँगै यो निवेदन दिन्छ, निवेदन भर्नुहोस् अनि गाडी 30 नम्बर भनेपछि तपाईँको पालो कुर्नुहोस्, पालो आएपछि परीक्षण गराउनुहोस्, केही गाह्रो छैन। परीक्षण गरिसकेपछि तपाईँलाई यदि पास हुनुभयो भने हरियो स्टिकर 1 वर्ष म्याद हुने गरी दिने गर्छ। समस्या छैन। अघिल्लो सालभन्दा यो सालमा फरक भनेको 10 रुपियाँको टिकट टाँस्नु पर्दैन नयाँ सरकार बनेपछि। आशा छ पार्किङको बारेमा पनि केही व्यवस्था होला। आजको भिडियोमा मैले यति जानकारी गराएँ, तपाईँलाई कस्तो लाग्यो, केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला भन्दै Nepal Media Online YouTube channel subscribe पनि गरिदिनु होला र केही गुनासो जिज्ञासा छ भने कमेन्ट पनि गरिदिनु होला भन्दै लाइक पनि गरिदिनुहोस्। आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।